बाँके नेपालगञ्जमा एकै दिन 6 शालिग अनावरण। डाक्टर गोविन्द केसीसँग वार्ता गर्न शिक्षा मन्त्रालयका सचिव धनगढीमा। एमाले र नेकपा बीच 5वटा प्रदेशको नेतृत्व बाँडफाँडमा सहमति। निर्वाचनमा सहभागी नहुने दलको दल दर्ता खारेज गर्ने प्रस्ताव। भारतका शिक्षा मन्त्री धर्मेन्द्र प्रधानद्वारा राजीनामा र 15औं साफ च्याम्पियनसिपको लोगो सार्वजनिक। निलम्बनमा परेको नेपालको सहभागिता भने अन्यल। नमस्कार, एफएम ब्यान्ड 95 मेगाहर्जको विद्युतीय तरंगसँगै इन्टरनेट अनलाइनमा www.radiosathi.com.np मार्फत संसारभर एकसाथ प्रसारण भइरहेको बेलुकीको साथी खबरमा पुरुषोत्तम खनालको हार्दिक स्वागत छ। अब खबर विस्तारमा। राजापुर नगरपालिका 3 मुरैयामा रोपाई सकिएपछि गरिने हरेरी पूजा सम्पन्न भएको छ। बर्दियाको भौरा क्षेत्रको राजापुर नगरपालिका र गेरुवा गाउँपालिकाका थारू समुदायले खेतीपातीको काम सकेपछि सबैको समन्वय र सहकार्यमा गर्ने हरेरी पूजा आज मुरैया गाउँमा गरिएको हो। थारू समुदायमा अधिकांश व्यक्ति किसान हुने र थारू समुदायमै हरेरी पूजाको महत्व विशेष रहेको थारू गुरुवा जगतराम दहितले बताउनुभयो। परापूर्व समयदेखि नै थारू समुदायले खेती सकिएपछि खेतमा रोग किरा नलागोस्, बालीको उत्पादन राम्रो होस् भन्ने कामनाका साथ हरेरी पूजा गर्ने गरेको गुरुवा दहितले बताउनुभयो। हरेरी पूजामा गुरुवाले पूजा गर्ने र केशवका सहायक गुरुवाले नकारात्मक विचार गाउँबाट भगाउने, गुइठा बालेर बनाएको आगोको परिक्रमा गर्दै सुसाउने र अन्य गाउँले किसानहरू भने मादल बजाउँदै आगो अग्निको परिक्रमा गर्ने गरेको केशवका कुलराम थारूले बताउनुभयो। हरेरी पूजा खेतीपातीको काम सुरु हुनुभन्दा पहिला धुरिया पूजामा बन्द गरिएको मादल बजाउन सुरु गर्ने पूजा पनि भएकाले गाउँ भएको गाउँ बडघर धनीराम थारूले बताउनुभयो। हरेरीका बेलामा गाउँभरका खेती गर्ने किसानहरूको एक ठाउँमा जमघट हुने, देउथानमा मिठाई प्रसाद र बलि दिने, देवी देवताको पूजा र उनीहरूसँग गाउँघर खेतीपाती राम्रो होस् भन्ने कामना र आशीर्वाद लिने परम्परा रहेको बताउनुभयो। हरेरी पूजाले गाउँमा समन्वय र सहयोगको भावना बढाउने भन्दै गाउँमा बलि दिएको मासु खाने किसानसँग आधा किलो कुखुरा वा सो बराबरको पैसा लिने र अन्य समुदायका किसानसँग दामासाई रूपले उठाउने मिलाउने रकम मात्रै लिने गरेको बडघर थारूको भनाइ छ। वारी र पारी मुरैयामा करिब 120 जना किसानले खेतीपाती गर्ने गरेका छन्। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले देश र समाजका लागि अतुलनीय योगदान दिएका ऐतिहासिक व्यक्तित्वहरूको स्मृतिमा निर्माण गरिएका शालिग पुनर्निर्माण गरी आज एकै दिन पुनः अनावरण गरेको छ। विभिन्न आन्दोलनका क्रममा क्षति पुगेका 6वटा शालिग पुनर्निर्माण गरी पुनः आवरण गरिएको हो। साथै नेपालगञ्जको ट्राफिक चोक नजिक पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाको नयाँ शालिग समेत निर्माण गरी अनावरण गरिएको छ। उपमहानगरपालिकाले ऐतिहासिक तथा राष्ट्रिय महत्व बोकेका व्यक्तित्वहरूको स्मृतिको संरक्षण गर्दै सार्वजनिक सम्पदाको जगेर्ना गर्ने उद्देश्यले शालिगहरूको पुनर्निर्माण गरिएको जनाएको छ। नगर प्रमुख प्रशान्त विष्टले पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइराला, 2046 सालको जनआन्दोलनका कमान्डर स्वर्गीय गणेशमान सिंह, पूर्व प्रधानमन्त्री स्वर्गीय विश्वेश्वर प्रसाद बीपी कोइराला, पूर्व राजा स्वर्गीय वीरेन्द्र वीरविक्रम शाहदेव, नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव स्वर्गीय पुष्पलाल श्रेष्ठ तथा 2062-63 को आन्दोलनका शहीद सेतु विकका शालिगको अनावरण गर्नुभएको हो। करिब 80 लाख रुपैयाँको लागतमा सौन्दर्यकरण सहित शालिग पुनर्निर्माण गरिएको उपमहानगरपालिकाले जनाएको छ। शालिग अनावरण कार्यक्रममा बोल्दै नगर प्रमुख विष्टले इतिहासको संरक्षण र जगेर्ना गर्दै त्यसलाई नयाँ पुस्तामा हस्तान्तरण गर्नु आजको आवश्यकता भएको बताउनुभयो। उहाँले देश र समाजका लागि महत्त्वपूर्ण योगदान दिएका व्यक्तित्वहरूको सम्मान गर्दै उनीहरूको विचार, आदर्श र योगदान भावी पुस्तासम्म पुर्याउने उद्देश्यले शालिग अनावरण गरिएको बताउनुभयो। कार्यक्रममा जनप्रतिनिधि, कर्मचारी, राजनीतिक दलका प्रतिनिधि तथा सर्वसाधारणहरूको उल्लेख्य सहभागिता रहेको थियो। गणेशमान चोक, बीपी चोक र पुष्पलाल चोकमा रहेका नेताहरूको शालिग जेनजी आन्दोलनका क्रममा गत भदौ 24 गते तोडफोड गरिएका थिए। यसैगरी पूर्व राजा वीरेन्द्रको शालिग 2062-63 को जनआन्दोलनपछि माओवादी कार्यकर्ताले भत्काएका थिए। त्यसपछि सो स्थानमा राजावादी समर्थकले पटक पटक शालिग स्थापना गर्ने प्रयास गरे पनि सहमति नजुट्दा स्थापना हुन सकेको थिएन। 62-63 को जनआन्दोलनका क्रममा तत्कालीन निर्माणाधीन ज्ञानेन्द्र चोक भत्काउने क्रममा बाँकेको खजुराकी सेतु विकको मृत्यु भएपछि आन्दोलन पश्चात सो चोकको नाम सहित सेतु विक चोक राखी उहाँको शालिग स्थापना गरिएको थियो। उक्त शालिगलाई पनि राजावादी समर्थकहरूले पटक पटक तोडफोड गरी क्षति पुर्याएका थिए। कैलालीको धनगढीमा सत्याग्रह गरिरहनुभएका डाक्टर गोविन्द केसीसँग वार्ता गर्न शिक्षा तथा खेलकुद मन्त्रालयका सचिव चूडामणि पौडेल धनगढी पुग्नु भएको छ। मन्त्री सस्मित पोखरेलको निर्देशनमा सचिव पौडेल आज धनगढी पुग्नु भएको हो। शिक्षा मन्त्री पोखरेलले शुक्रबार साँझ डाक्टर केसीसँग टेलिफोन संवाद गर्नुभएको थियो। त्यस लगत्तै वार्ता मार्फत अनसनको निकास खोज्ने उद्देश्यले सचिव पौडेललाई धनगढी पठाइएको हो। यसैबीच प्रधानमन्त्रीका स्वास्थ्य सल्लाहकार डाक्टर जेपी अग्रवाल र स्वास्थ्य सचिव पनि आइतबार धनगढी पुगेर डाक्टर केसीसँग संवाद गर्ने कार्यक्रम रहेको छ। सरकारले वार्ता मार्फत डाक्टर केसीको अनसनको सहमतिपूर्ण निकास खोज्ने प्रयासलाई तीव्र बनाएको छ। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच प्रदेश सरकारहरूमा सहकार्य गर्ने लिखित सहमति भएको छ। आज शनिबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले सहमति पत्रमा हस्ताक्षर गर्नुभएको हो। सहमति अनुसार नेकपा एमाले कोशी, बागमती र लुम्बिनी प्रदेशको नेतृत्व गर्नेछ भने नेकपाले कर्णाली र सुदूरपश्चिम प्रदेशको नेतृत्व सम्हाल्ने भएको छ। यद्यपि गण्डकी र मधेस प्रदेशको सरकार गठनबारे भने अझै टुङ्गो लागिसकेको छैन। यी दुई प्रदेशमा सरकारको नेतृत्व कसले गर्ने भन्ने विषयमा अन्य राजनीतिक दलहरूसँग थप छलफल गरी नेतृत्व र सहभागिताको ढाँचा तयार गर्ने सहमति भएको छ। प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्कीले निर्वाचनमा सहभागी नहुने दलको दल दर्ता खारेज गर्ने प्रस्ताव गर्नु भएको छ। संसदीय सुनवाई समितिमा पेश गरेको कार्ययोजनामा उहाँले यस्तो प्रस्ताव अगाडि सार्नु भएको हो। राजनीतिक दलको दर्ता व्यवस्थापन तथा समन्वय अन्तर्गत उहाँले लेख्नु भएको छ, लोकतान्त्रिक अभ्यासमा सक्रिय नहुने र निर्वाचनमा सहभागिता नजनाउने दलहरूको दर्ता खारेजी गर्ने कानुनी प्रावधान मिलाई दल व्यवस्थापनलाई थप मर्यादित बनाउने, राजनीतिक दल दर्ता गर्ने विद्यमान कानुनी व्यवस्थाहरूको आवश्यक पुनरावलोकन गरी निश्चित आधार र मापदण्डहरू निर्धारण गर्ने पनि उहाँको बाचा रहेको छ। यस्तो प्रतिबद्धता सहितको आफ्नो कार्ययोजना कार्कीले संसदीय सुनवाई समितिमा पेश गर्नुभएको छ। उक्त कार्ययोजना सुनवाई समिति सदस्यहरूलाई वितरण गरिएको छ, जसमा राजनीतिक दलहरूलाई सरकारले नै अनुदान उपलब्ध गराउने विषय पनि समावेश रहेको छ। राजनीतिक दलहरूलाई चन्दाको निर्भरताबाट मुक्त गर्न र निष्पक्ष प्रतिस्पर्धालाई बढावा दिन राजनीतिक दलले पछिल्लो निर्वाचनमा प्राप्त गरेको मत र अन्य सर्वस्वीकार्य सूचकहरूको आधारमा सार्वजनिक कोषबाट अनुदान उपलब्ध गराउने विषयमा आवश्यक कानुनी तथा नीतिगत सहजीकरण गर्ने कार्ययोजनामा उल्लेख रहेको छ।
राजनीतिक दलहरूको आन्तरिक निर्वाचनमा निर्वाचन आयोगको मूल्य मान्यतालाई अनुसरण गर्न दलहरूलाई प्रतिबद्ध बनाउन संस्थागत व्यवस्था गर्ने प्रस्तावित प्रमुख निर्वाचन आयुक्तको बाचा रहेको छ। साथै दलहरूको विद्यमान अनुरूपका गतिविधिहरूको प्रभावकारी अनुगमन गर्दै महाधिवेशनहरूमा आयोगबाट प्रत्यक्ष पर्यवेक्षण गर्ने परिपाटीलाई संस्थागत गर्ने उहाँको योजना रहेको छ। राजनीतिक दलहरूको केन्द्रीय लगायत सबै तहका समितिहरूमा समानुपातिक समावेशी सिद्धान्त अनुरूपको प्रतिनिधित्वको पूर्ण सुनिश्चितता गराउने प्रबन्ध मिलाउने पनि कार्ययोजनामा उल्लेख रहेको छ। साथै सङ्घीयताको मर्म अनुरूप सङ्घ, प्रदेश र स्थानीय तहमा राजनीतिक दलहरूको प्रभावकारी व्यवस्थापन र नियमन गर्न सकिने गरी संस्थागत संयन्त्रको विकास गर्ने योजना समेत प्रस्तुत गरिएको छ। संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूले आयोगसँगको निरन्तर संवादका लागि सम्पर्क व्यक्ति तोक्ने व्यवस्था मिलाउने लगायतका विषयमा कार्ययोजनामा प्रस्तुत गरिएको छ। नो भोट र विदेशबाट मतदानको व्यवस्था गर्ने प्रतिबद्धता समेत कार्ययोजनामा राखिएको छ। साथी खबरको सिलसिला जारी नै छ। एकैछिन व्यापारिक विश्राम। व्यापारिक विश्रामपछि साथी खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। गएको आर्थिक वर्ष 2082-83मा 12 लाख भन्दा धेरै विदेशी पर्यटकले नेपालको भ्रमण गरेका छन्। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार एक वर्षमा 12,09,357 जना विदेशी पर्यटक हवाई मार्गबाट माफ गर्नुहोला, हवाई मार्गबाट नेपाल भित्रिएका हुन्। यो संख्या अघिल्लो आर्थिक वर्षको भन्दा 7.21%ले धेरै हो। आर्थिक वर्ष 2081-82मा 11,28,000 जना पर्यटन हवाई मार्गबाट नेपाल आएका थिए। गएको आर्थिक वर्ष नेपाल आउने पर्यटक मध्ये 25.76% अर्थात् 3,11,531 जना भारतीय नागरिक हुन्। भारतपछि अमेरिकाबाट 1,11,325 र चीनबाट 1,09,892 जना पर्यटक नेपाल आएका छन्। बोर्डको तथ्याङ्क अनुसार पर्यटकीय सिजन मानिने कार्तिकमा सबैभन्दा बढी 1,24,829 जना पर्यटकले नेपाल भ्रमण गरेका छन्। यस्तै चैतमा 1,19,000, फागुनमा 1,14,000, असोजमा 1,11,000 पर्यटक नेपाल भित्रिएका थिए। सरकारले सन् 2027लाई आरोग्य पर्यटन वर्षका रूपमा मनाउने घोषणा गरेर तयारी समेत अघि बढाएका कारण आउँदो चालु आर्थिक वर्षमा पर्यटकको संख्या बढ्ने अपेक्षा समेत गरिएको छ। साथी खबरमा अब विदेशका खबर। भारतका केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले पदबाट राजीनामा दिनुभएको छ। परीक्षाको प्रश्नपत्र बाहिरिएको विषयलाई लिएर देशभर विद्यार्थीको विरोध प्रदर्शन चर्किएपछि भारतका केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले पदबाट राजीनामा दिनुभएको हो। आज शनिबार प्रधानमन्त्री नरेन्द्र मोदीलाई सम्बोधन गर्दै उहाँले आफ्नो राजीनामा पत्र बुझाउनु भएको छ। युवा तथा विद्यार्थीको नेतृत्वमा रहेको कक्रोच जनता पार्टी सीजेपी, विभिन्न विद्यार्थी संगठन र विपक्षी दलको लगातारको विरोध प्रदर्शनपछि उहाँको राजीनामा आएको हो। आन्दोलन र पक्षले प्रधानमन्त्री नरेन्द्र मोदीलाई मन्त्री प्रधानलाई केन्द्रीय मन्त्री परिषदबाट हटाउनु पर्ने मुख्य माग राख्दै आएका थिए। देशका युवा तथा विद्यार्थीको भावना र न्यायोचित अपेक्षाको सम्मान गर्दै राजीनामा दिएको मन्त्री प्रधानले उल्लेख गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। जन्तर मन्तर लगायत देशका विभिन्न भागमा भइरहेको विद्यार्थी आन्दोलनका कारण सृजित परिस्थितिलाई ध्यानमा राख्दै विद्यार्थीको भविष्य कानुनी उल्झनमा नफसोस् र उनीहरूले अध्ययनमा ध्यान केन्द्रित गर्न सकुन् भनेर यो निर्णय लिएको उहाँको राजीनामामा उल्लेख छ।
साथी खबरमा अब खेल खबर। दक्षिण एसियाली फुटबल महासंघ साफले 15औं संस्करणको साफ च्याम्पियनसिपको आधिकारिक लोगो सार्वजनिक गरेको छ। प्रतियोगिता आयोजनाको तयारी अन्तर्गत बंगलादेशको राजधानी ढाकामा आज आयोजित एक विशेष कार्यक्रममा साफ च्याम्पियनसिपको लोगो अनावरण गरिएको हो। दक्षिण एसियाकै प्रतिष्ठित फुटबल प्रतियोगिता आउँदो कार्तिक 18 देखि मङ्सिर 1 गतेसम्म बंगलादेशको राजधानी ढाकामा आयोजना हुँदैछ। साफले यसअघि नै प्रतियोगिताको मिति र आयोजक राष्ट्रको औपचारिक घोषणा गरिसकेको छ। यसैबीच साफका महासचिव पुरुषोत्तम कट्टेलले फिफा विश्वकप 2026 सम्पन्न भए लगत्तै साफ च्याम्पियनसिपको तयारी अघि बढ्नु दक्षिण एसियाली फुटबल समर्थकका लागि उत्साहजनक भएको बताउनु भएको छ। प्रतियोगितामा सहभागी हुने टोली निर्धारणका लागि गरिने गोला प्रथा आउँदो साउन 26 गते भुटानको राजधानी थिम्पूमा आयोजना गरिने साफले जनाएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको निलम्बनका कारण साफ च्याम्पियनसिपमा नेपालको सहभागिता भने अनिश्चित बनेको छ। फिफाबाट अखिल नेपाल फुटबल संघ एन्फा निलम्बन भएकाले नेपालले अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउन पाएको छैन। प्रतियोगिता सुरु हुनुअघि निलम्बन फुकुवा भएमा मात्र नेपाली टोलीले साफ च्याम्पियनसिप खेल्न पाउने सम्भावना रहेको छ। अहिलेसम्म प्रतियोगिताका 14 संस्करण सम्पन्न हुँदा भारत सर्वाधिक 9 पटक च्याम्पियन बनेको छ। यिनै खेल खबरसँगै आजको लागि साथी खबर सकियो। बिदा हुनु अघि मुख्य खबर शीर्षकहरू पुनः एकपटक। राजापुर 3 मुरैयामा हरेरी पूजा भव्य रूपमा सम्पन्न। समाजमा सहयोग र एकताको भावना बढ्ने बडघर थारूको भनाई। बाँके नेपालगञ्जमा एकै दिन 6 शालिग अनावरण। डाक्टर गोविन्द केसीसँग वार्ता गर्न शिक्षा मन्त्रालयका सचिव कैलालीको धनगढीमा। नेकपा एमाले र नेकपा बीच 5वटा प्रदेशको नेतृत्व बाँडफाँडमा सहमति। निर्वाचनमा सहभागी नहुने दलको दल दर्ता खारेज गर्ने प्रस्ताव। भारतका शिक्षा मन्त्री धर्मेन्द्र प्रधानद्वारा राजीनामा र 15औं साफ च्याम्पियनसिपको लोगो सार्वजनिक। निलम्बनमा परेको नेपालको सहभागिता भने अन्यलमा। हवस् त यिनै प्रमुख खबर शीर्षकसँगै एफएम ब्यान्ड 95 मेगाहर्जको विद्युतीय तरङ्ग र इन्टरनेट अनलाइन www.radiosathi.com.np मार्फत संसारभर एकसाथ प्रसारण भइरहेको बेलुकीको साथी खबर आजलाई यति नै। 8 बजे राष्ट्रिय खबर सुन्न सकिनेछ। प्रविधिमा साथ दिने मित्रलाई विशेष धन्यवाद दिँदै समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित मलाई पनि बिदा दिनुहोस्। सुन्दै गर्नुहोला रेडियो साथी एफएम। नमस्कार।